नमस्कार साथीहरू, फेरि पनि आइसकेको छु। आज रात्रिकालीन एउटा भिडियो तपाईँहरू माझ उपस्थित भएर देखाउँदैछु। अहिले जुन दृश्य देखिरहनु भएको छ, अहिले टियु मैदानका ब्लकहरूका दृश्य हो भने यहाँ सम्पूर्ण कामहरू सकिए पश्चात अहिले सुनसान अवस्थामा यो टियु मैदानका प्याराफिटहरू र ब्लकहरू छन् भने तल्लो भूभागमा चाहिँ सम्पूर्ण कुर्सीहरू जडान गर्ने प्रक्रिया सकिसकेको छ र केही कुर्सीहरू अझ पनि थप घट गर्नुपर्ने अवस्थामा राखिएको छ भने यो माथिल्लोपट्टिको सम्पूर्ण ब्लकहरूमा चाहिँ अहिले यसरी रेलिङको कामहरू चाहिँ धमाधम रूपमा सुरु भइसकेको छ र अब रात्रिकालीन अवस्थामा कुनै पनि खालका कामहरू चाहिँ हुँदैन र कुर्सी जडानका केही कामहरू अब भोलिदेखि हुनेवाला छ भने अहिले सम्पूर्ण टियु मैदान चाहिँ सुनसान अवस्थामा छ र कुनै पनि कामदार लगायतका यहाँ केही कामहरू पनि भएको छैन भने माथिल्लो जुन भागको सम्पूर्ण बत्तीहरू पनि अहिले झिकेर राखिसकेको छ र यो रात्रिकालीन अवस्थामा अब काम चाहिँ नहुने यहाँ कन्स्ट्रक्सन निर्माण कम्पनीले बताउन थालिसक्नुभएका छ भने अहिले जुन आज एनपिएलका अक्सनहरू भए त्यसमा निकै राम्रा राम्रा खेलाडीहरूलाई चाहिँ हाम्रो टिमहरूले चाहिँ छनौट गरिएका छन् भने एनपिएलका सम्पूर्ण न्युजबारे त तपाईँहरूलाई जानकारी नै छ भने अहिले अब जुन हाम्रो यो हिजो आएको कुर्सीका फिटिङका कामहरू चाहिँ वेयर हाउसमा भइरहेको छ भने अब भोलि बिहानदेखि ब्लक एफदेखि चाहिँ सम्पूर्ण कुर्सी जडानका प्रक्रियाहरू चाहिँ सुरु हुनेवाला छ र त्यो सँगसँगै चाहिँ केही दिनमा सम्पूर्ण यो खाली भएको भूभागमा चाहिँ कुर्सी जडानका प्रक्रिया र कुर्सी जडानका कामहरू चाहिँ सुरु हुने पनि छ र चाँडै नै सकिने पनि छ। कुरो अब फ्लड लाइट र हाइमास्ट पोलका कुराहरू चाहिँ आउँछन्, त्यो चाहिँ अझ पनि टुङ्गो लागिसकेको अवस्था छैन, निकै नै समय भइसक्यो हाइमास्ट पोल र फ्लड लाइटका कुराहरू। सम्पूर्ण कुर्सीहरूलाई चाहिँ अहिले स्टोर हाउसमा जति पनि कुर्सीहरू यो फिट गरेर राखेका कुर्सीहरू स्टोर हाउसमा राखेको अवस्था छ भने अहिले टियु मैदान चाहिँ सामसुम्मै अवस्थामा छ र जुन अहिले तपाईँहरूले यहाँनिर देखिरहनु भएको बत्ती बालेर टल्काएर राखेको यो चाहिँ पूर्वी मोडा इस्ट जोन हो भने यो इस्ट जोनका पनि सम्पूर्ण कामहरू चाहिँ सकिसकेका छ र केही दिनमा चाहिँ यहाँ प्लास्टर लगायतका अन्य कामहरू पनि सकिनेछ भने ग्राउन्डमा अहिले केही खालका रात्रिकालीन कामहरू पनि देखिन छाडिसकेका छ। अब बिस्तारै तपाईँको 1-2 हप्तामा त यो ग्राउन्डका सम्पूर्ण कामहरू सकिएर चाहिँ यहाँनिर कुनै खालका पनि गतिविधिहरू चाहिँ हामीले देख्न पाउने छैनौँ भने ब्लक एमा चाहिँ अब फर्मा झिक्ने काम पनि भोलिबाट सुरु हुनेवाला छ। जुन फर्मा अस्ति ढलान गरे पश्चातका फर्माहरू चाहिँ भोलिदेखि चाहिँ सम्पूर्ण फर्माहरू चाहिँ झिक्ने कामकाज चाहिँ हुनेवाला छ भने रेलिङको कामले चाहिँ निकै नै तीव्रता लिएको देखिन्छ। रेलिङ चाहिँ अहिले ब्लक ए को तल्लो भूभागसम्म पनि रेलिङका यो जुन कामहरू छ त्यो पुगिसकेको छ भने यहाँ माथिको जुन रेलिङ छ त्यो माथिका रेलिङ चाहिँ अब यो कुर्सी जडान गर्ने प्रक्रिया एक फेजमा हुन्छ भने यता ब्लक ए का लागि रेलिङका काम चाहिँ अर्को फेजमा हुनेवाला छ। यो सम्पूर्ण चाहिँ साइड बाई साइड कामहरू हुनेवाला छ भने यहाँनिर रेलिङ अरू सम्पूर्ण रेलिङका कामहरू चाहिँ भइरहेको छ र दिनमा मात्रै काम हुने गरेकाले अब केही दिनमा चाहिँ सम्पूर्ण कामहरू चाहिँ सकिने क्रममा बसिसकेको पनि जानकारी गराउँछु। भने खासै अहिले मान्छेहरूको यहाँनिर केही भिडभाड नभएको हुनाले सेक्युरिटी पोइन्ट अफ भ्यूले पनि अहिले केही खुकुलो चाहिँ गराएको छ भने सम्पूर्ण जति कामदारहरूलाई चाहिँ अहिले जुन ढलानका टोली ढलानका कामदारमा जति पनि आएका मान्छेहरू छ उहाँहरूलाई चाहिँ बिदा गर्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ र धेरै जस्तो यहाँका कामदारहरू चाहिँ अहिले आफआफ्नो जुन घर लगायतका अन्य काममा चाहिँ परिचालन गरिसक्नुभएका छ भने अहिले यो भिआइपी जोनमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ बाक्लो खालको कुर्सी अवस्था चाहिँ निकै नै बाक्लो खालको चाहिँ देखिन थालिसकेको छ। कुर्सी एकदम राम्रो र एकदम जुन सुन्दर दृश्य चाहिँ देखिन थालिसकेको छ भने अब साथीहरूले यहाँका सम्पूर्ण कुर्सीहरू चाहिँ केही दिनमा जडान भएको देख्नुहुन्छ भने तपाईँहरूलाई भोलि चाहिँ मैले कुर्सीहरूको जडान प्रक्रिया कहाँसम्म पुग्यो, कति चाहिँ कुर्सीहरू चाहिँ जुन फिटिङ अस्ति ल्याएका कुर्सीहरू कति चाहिँ फिटिङको अवस्थामा राखिएका छ, कति कामहरू चाहिँ भएको छ लगायतका अन्य जानकारी चाहिँ भोलिको भिडियोमा दिनेवाला छु भने भोलिको भिडियो पनि निकै नै उत्कृष्ट हुनेवाला छ। भोलि तपाईँहरू माझ मैले वेयरहाउसभित्रै छिरेर चाहिँ निलो कुर्सीको अवस्था के छ र निलो कुर्सी कतिवटा छ लगायतका सम्पूर्ण जानकारी चाहिँ प्रदान गर्नेछु भने आजलाई चाहिँ यो जुन रात्रिकालीन अवस्थामा अहिले सुनसान भएको यो टियु मैदानबाट तपाईँहरू माझ एउटा भिडियो प्रस्तुत गर्न पाउँदा निकै नै खुसी लागिरहेको छ। यहाँ काम सकिएसँगै यो ढलानका कार्यहरू सम्पूर्ण सकिएसँगै अहिले चाहिँ टियु मैदान चाहिँ सुनसान अवस्थामा बसिसकेको छ र अब केही दिनमा चाहिँ यहाँ सम्पूर्ण काम पनि सकिने कुरा आइसकेको छ। जुन कुर्सी आउन बाँकी थियो त्यो कुर्सी पनि सम्पूर्ण आइसकेको छ र अब यसको चाहिँ जडान प्रक्रिया चाहिँ निकै नै फास्ट ट्र्याकमा लगिन थालिसकेको छ। अहिले तपाईँहरूले यहाँनिर देख्नुभएका जुन कुर्सीहरू, रातो र पहेँलो कुर्सीहरू चाहिँ यो स्टोर हाउस जुन पहिलाको भिआइपी जोन थियो त्यो स्टोर हाउसमा चाहिँ राखिसकेको छ। यो चाहिँ सम्पूर्ण फिट गरेका कुर्सी हुन् भने फिट नगरेका कुर्सीहरू चाहिँ उतापट्टि अर्को स्टोर हाउसमा चाहिँ फिट गर्ने अवस्थामा राखिसकेका छ भने साथीहरूलाई भोलिसम्मको लागि चाहिँ बिदा मागे। भोलि चाहिँ म एकदम उत्कृष्ट भिडियो तपाईँहरू माझ प्रदान गर्छु। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, हेरेर बस्दिनु होला। यही भन्दै आजबाट यो भिडियोमा बिदा मागे। हस्, धन्यवाद।